सो अहिले चाहिँ हामी टक्क लगाएर तल झर्दैछौँ। एन्ड यो चाहिँ एउटा जालीको टनेल बनाइदिएको छ। खासमा यो बनाउनुको रिजन चाहिँ माथिबाट रकहरू खस्यो भने मान्छे हाइकर्सहरूलाई चोट नलागोस् भनेर हो। अनि हामी चाहिँ टक्क लगाएर अब बाटै बाटो हुँदै तल जाँदैछौँ। खासमा यो बाटो हिँड्दाखेरि क्या टनेलमा हिँडे जस्तो फिल भइरहेछ है। खासमा एक किसिमले टनेलै हो हुन त, बट जालीको टनेल। के जस्तो थाक्यो क्या हो त्यहाँ?
छैन यार दोस्ती, कहाँ छाक्नु, म तिमीसँग हिँड्न मन परेर चाहेर।
यस्तो साथीहरू पाएपछि अरू के चाहिन्छ यार जिन्दगीमा आएर। हामी चाहिँ एकदम all the way from there आइरहेछौँ होइन। यो हुन त यो हाइक त्यस्तो धेरै लामो होइन, किनकि एकदम स्टिपी छ होइन माउन्टेन। सो के छ भन्दाखेरि एकदमै छिटो एलिभेसन गेन हुन्छ। That's why हामी चाहिँ एकदमै छिटो माथि पनि पुग्यो। र like you can see this steepness यहाँबाट, जुन चाहिँ एकदमै स्टिपी छ। सो that's why एकदमै छिटो एलिभेसन गेन भइरहेको थियो र अब हामी तल पनि त्यही हिसाबले नै जाँदैछौँ। That's why एकदमै छिटो तल पुग्नेवाला छौँ। र यस्तो खालको बाटो छ यहाँको, यो बाटो देख्न सक्नुहुन्छ। बाटो चाहिँ खासमा भर्याङै भर्याङले बनाइदिएको छ, बट धेरै पहिला बनाएको भएर होला पुरै यहाँ तपाईँले देखिरहनु भयो होला, यो पुरै फुट्न लागिसक्यो। एन्ड वान मोर थिङ, म तपाईँहरूलाई मेरो यो नयाँ स्ट्यान्ड देखाउन चाहन्छु। यो स्ट्यान्ड चाहिँ मैले भर्खरै भर्खरै किने हो। This is the first time I'm using it, किनकि मैले अहिलेसम्म यो किनेपछि ट्राभल गरेको थिएन। सो अहिले भर्खरै युज गर्दैछु। And this is the way, this is how it looks. अनि त्यही हो, अब हामी तल जाँदैछौँ बिस्तारै बिस्तारै। अघि खाजा खायौँ माथि बसेर, बट मैले त्यसको भ्लगहरू चाहिँ सुट गरिनँ। And yeah, it's beautiful, but I'm missing one thing, जुन चाहिँ म उता अर्को साइडमा गएको बेलामा मिस मतलब त्यो फिल गरेको थिएँ। सर्लक्क त्यहाँनिर पानी बगिरहेको थियो, बट से this time पुरै सुकिरहेछ। एनिवे, स्प्रिङ टाइम भएर होला यो जुन माहौल छ, जुन यो इन्भाइरोमेन्ट छ, एकदमै हरियाली हरियाली छ। र तपाईँ यही ठाउँ अक्टोबर सेप्टेम्बरतिर आउनुभयो भने it will look completely different, किनकि त्यो बेलामा फल चलिरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँको जुन यो रुखहरूको पात छ नि, त्यो चाहिँ रेड, येल्लोइस, समटाइम्स ग्रिनिस कलरको देखिन्छ। कता कतै पिङ्क पनि तपाईँले पातहरू देख्न सक्नुहुन्छ, but this time completely green, greenery everywhere. So त्यही नै हो, अब हामी तल जाँदैछौँ। या म पनि अब तल जान्छु and then I will see you after some time है त। ल, सो हामी चाहिँ अहिले एउटा वाटरफलमा आइपुग्यौँ, but I'll show you the waterfall first. यो चाहिँ एउटा वाटरफल हो, बट अहिले पानी हल्का हल्का मात्रै बगिरहेको छैन, आइरहेको छ, बट स्टिल त्यहाँनिर गएपछि पानी सबै सकिन्छ। I don't know कहाँ गइरहेछ, भित्र गइरहेछ या त्यहीँ जमिनभित्र सोसिरहेछ पानीले, but you can see this, यस्तो खालको भ्यू देखिन्छ यहाँबाट। र यो वाटरफलको नाम चाहिँ डुङसन वाटरफल हो। एन्ड यहाँ चाहिँ इन्फर्मेसन दिइरहेको छ, बट कोरियनमा छ। मलाई चाहिँ खासमा अहिले ट्रान्सलेट गरी गरी इन्फर्मेसन लिन मन लागेन। एनिवे, म तपाईँहरूलाई यदि थाहा भयो भने लेटर अन भिडियोमा भोइस ओभर गरेर I tell you होइन। र यही नै हो, यही वाटरफल हो। एन्ड एउटा सानो ब्रिज रहेछ यहाँ। And this view guys, so soothing. So एउटा अरू भ्यू पोइन्टमा आइसकेको छु होइन म। And see this view guys, एउटा सानो सस्पेन्सन ब्रिज जस्तो छ and it looks so beautiful beautiful यहाँनिर। र मेरो साथीहरू चाहिँ त्यहाँनिर रेस्ट गर्दैछ, म चाहिँ माथि वाटरफलनिर हल्का भिडियोहरू सुट गर्न लागिरहेको थिएँ, त्यही भएर हल्का ढिलो भएँ। र यहाँनिर लुक एट this view. र हामी चाहिँ खासमा यो पिक गएर आएको, यो चाहिँ सबभन्दा तल जुन चाहिँ इन्ट्रान्स गेट, र हामी चाहिँ जाँदैछौँ यो हुँदै यो एन्ड गर्नुपर्ने हो।
तिम्रो फोन डिस्कनेक्ट गर जस्तै। के गर्ने त तिम्रो त्यो कानमा लाग्ने फोन?
ल कनेक्ट गर दोस्त,
के नाम हो?
JBL clip 4। अब चाहिँ हामी यो यङसो सामखरी हुँदै ओसेक याक्सु थथामफाङजी 1 सेन्थ लेभल 3 जस्तै हाङमाल छारे जुन चाहिँ छ 4.2 किलोमिटर। केटाहरू यहाँ टक्क लगाएर रेस्ट गर्दैछ चिलमा। अनि यो चाहिँ मलाई रिभरको नाम चाहिँ थाहा छैन, खोला रिभर त के भन्ने, उठाउ त कान्छाको कल। र यो चाहिँ एउटा सानो ब्रिज।
नेटै छैन।
अनि
या हो दिया
टक्क यहाँ यस्तो बवाल भ्यू छ यहाँनिर।
चलो हौ, रिग्रेट हुँदै होला होइन?
यो साइडमा
रिग्रेट भइरहेछ होइन?
रिग्रेट हुँदैछ होला होइन, भइराखोस्।
रिग्रेट भइरहेको छैन होइन?
सो गाइज अहिले चाहिँ हामी यहाँनिर अगाडि यो पानी बगिरहेको ठाउँमा बसेर खाजासाजा खायौँ होइन, एन्ड then fresh भयौँ मुखसुख धोएर, एन्ड we took rest. र अहिले चाहिँ फेरि हामी हाम्रो जर्नी कन्टिन्यू गर्दैछौँ। केटाहरू वहाँ फोटोसुट गर्दैछन् अगाडि। अनि मैले चाहिँ खासमा तपाईँहरूलाई यो ढुङ्गा देखाउनु खोजेको क्या, यो एउटा कम्प्लिट रक हो। एन्ड then अगाडि देखिरहनु भयो होला, it looks like plate, ढुङ्गाको प्लेटहरू यहाँ ल्याएर जोडिदिएको जस्तो देखिन्छ क्या, ट्याक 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 राखिदिएर। It's awesome. Maybe यस्तो खालको ऊ चाहिँ होइन, ढुङ्गामाथि ढुङ्गा खप्टेर आफै बनेको हुनुपर्छ, बट देख्दाखेरि चाहिँ यस्तो लाग्छ ताकि कसैले बनाइदिएको जस्तो। I think it looks amazing होइन, युनिक छ एन्ड लुक्स डिफ्रेन्ट, एकदम बबाल। र यो साइडमा चाहिँ अहिले अघिसम्म हामी माथि जाँदाखेरि चाहिँ हामी अर्को वेबाट आइरहेको थियौँ। त्यो रोड, त्यो ट्रेलमा चाहिँ त्यस्तो खासै इन्ट्रेस्टिङ थिएन, बट यो ट्रेलमा चाहिँ आउँदाखेरि साइडबाट एउटा नदी या स्ट्रिम जे भनौँ न बगिरहेको छैन। I don't know the name but it's so peaceful, एकदम रमाइलो छ। हामी बसेर इन्जोय पनि गऱ्यौँ एन्ड एकदमै रमाइलो छ। यस्तो टक्क पानी गइरहेको छ, हामी साइडबाट यस्तो हिँड्दैछौँ, केटाहरू यहाँ तल फोटो खिच्दैछन् मोडलहरू। हामी यही नै हो गाइस, एकदम पिसफुल छ। हामी आउँदाखेरि चाहिँ घाम पनि एकदमै बवाल लागिरहेको थियो, चर्को चर्को घाम, अनि गर्मी एकदमै भइरहेको थियो, बट अहिले एकदम शीतल छ, हावा पनि हल्का हल्का चलिरहेको छ, एकदमै रमाइलो एकदमै। एन्ड यताको यो रक, यता पानी, and this is us enjoying the view, enjoying the hike. अनि हाम्रो अलिकति हाम्रो आजको जर्नीको बारेमा इन्फर्मेसन दिँदाखेरि अझै हामीलाई हिँड्नुपर्ने धेरै छ। हामी जहाँबाट बसबाट झरेर ट्रेक स्टार्ट गरेको थियौँ त्यहीँ पुग्नुपर्ने हो हाम्रो लास्ट डेस्टिनेसन चाहिँ होइन। सो अझै पनि धेरै हिँड्नुपर्ने छ। र खासमा हाम्रो जुन चढ्ने बस छ त्यो चाहिँ छ लास्ट बस 8 बजेको, बट 8 बजेभन्दा अघिल्लो बस चाहिँ हामीले चढ्नुपर्छ जुन चाहिँ छ 7:05को। सो त्यो बस चाहिँ हामीले समात्ने गरेर जानुपर्छ। र अहिले चाहिँ टाइम हेर्दाखेरि एक्ज्याक्टली 3 बज्यो। सो अझै पनि हामीसँग 4 घन्टा छ। I hope हामी चाहिँ त्यहाँसम्म पुग्छौँ होला टाइममा। हुन त हामी त्यस्तो रसमा हिँडिरहेको छैनौँ, किनकि भ्यू इन्जोय गर्दै आनन्दले गइरहेछौँ, गफ हान्दै। सो टाइम लाग्न सक्छ, बट I think हामी चाहिँ टाइममै त्यहाँ पुग्छौँ होला। फेरि पनि यस्तो खालको जालीवाला टनल आइसक्यो। माथि चाहिँ यस्तो रकी माउन्टेन छ, सो त्यसबाट बच्नको लागि यो चाहिँ बनाइदिएको छ।
अहिले चाहिँ हामी बाटोमा छौँ होइन, अनि हामी चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको थियौँ। सो पछाडिबाट एउटा ग्रुप के भन्छ त्यो स्टुडेन्ट्सहरूको के भन्छ ग्रुप आएको छ हाइकिङको लागि। एकदमै धेरै विद्यार्थी, लगभग 50-60 जना त थियो होला। अनि उनीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ, हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ। के भयो, अहिले चाहिँ हामी एउटा टेम्पल जस्तो आइसकेका छौँ। यो टेम्पलको नाम के थियो अरे अघि दोस्ती? बिर्सेँ मैले। खै यो टेम्पलको नाम चाहिँ के हो एक्ज्याक्टली इन्फर्मेसन केही छैन। लेख्नु त लेखेको थियो अघि हामी आउँदाखेरि, बट I think डुङ छप्छु, बट यो जुन अगाडि लेखेको छ त्यो चाहिँ टेम्पलको नाम मेबी होइन, बट टेम्पल चाहिँ यहाँ यता बुद्धको स्ट्याचुहरू छ अगाडि तिनवटा। एन्ड यो साइडमा देख्न सक्नुहुन्छ तपाईँले फुलै फुल फुलेको छ होइन। अनि यो साइडमा नि फुल, अनि यो चाहिँ अगाडि 5 मिटर हाइटको यो पागोडा हो। यो पागोडाको पनि एक्चुअलमा मिनिङ हुन्छ, जुन चाहिँ एउटा के भन्छ बडी पार्ट्स रिप्रेजेन्ट गर्छ बुद्धको, I guess something like that. त्यस्तो खासै इन्फर्मेसन थाहा छैन, सो कमेन्ट डाउन बिलो यदि तपाईँहरूलाई पागोडाको बारेमा धेरै इन्फर्मेसन छ भने। एन्ड अनि अगाडि चाहिँ यहाँ टेम्पल, यो साइडमा चाहिँ पुरै फुलै फुल। अहिले स्प्रिङ सिजन चल्दैछ, सो एकदमै रमाइलो छ, फुलहरू फुलिरहेको छ रङ्गी चङ्गी। मान्छेहरू आइरहेछन् हल्का फुल्का, त्यस्तो धेरै बिजी त छैन। र यो चाहिँ मेन टेम्पल, भित्र जानलाई खुट्टा के अरे जुत्ता खोल्नुपर्छ, सो म चाहिँ भित्र जाँदिनँ। र यहाँबाट यस्तो देखिन्छ। अनि यो चाहिँ पानी खानलाई एउटा ठाउँ छ, दोस्तीले पुरै पानी भर्दैछ। र एउटा दोस्ती यता बिजी छन् विथ the phone. त्यही हो गाइज, यो एउटा सानो टेम्पल थियो, बट एकदम पिसफुल छ यहाँनिर होइन, एन्ड रमाइलो छ। यस्तो खासै मन टेम्पल हो, सो त्यस्तो धेरै हल्ला गर्दिनँ मलाई चाहिँ म यहाँ। र अब हामी लाग्दैछौँ अब हाम्रो जर्नीतर्फ। So yeah, we have to move now. So guys, अहिले चाहिँ हामी झरेर तल आइसकेका छौँ। हाम्रो हाइक अलमोस्ट खतम, मतलब एन्ड भइसकेको छ होइन। एन्ड अहिले चाहिँ हामी अब बस टर्मिनल जाँदैछौँ।
किन पानी फाले? लास्टै भारी भयो ब्याग।
र हामी चाहिँ यहाँ आउँदै थियौँ, अनि एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँहरूलाई यो माकली देखाउँछु। यसलाई चाहिँ कोरियन ल्याङ्ग्वेजमा माकली भन्छ होइन। एन्ड यो चाहिँ काइन्ड अफ छ्याङ जस्तै हो। मैले चाहिँ ट्राई गरेको छु यो माकली होइन, मिठो हुन्छ, जाँड जस्तै हुन्छ, नेपाली के अरे थारूहरूले खाने जाँड जस्तो।
माखाली हो यो, माखाली।
र यो डिफ्रेन्ट चिजहरूले बनेको हुन्छ, जस्तै कि मकैको डिफ्रेन्ट डिफ्रेन्ट चिजहरूले बनेको हुन्छ। अनि यहाँ चाहिँ देखाउनलाई राखेको छ। यो चाहिँ रेस्टुरेन्टहरू, यता कोरियन फुडहरू पाउँछ होइन। अनि यो चाहिँ यता यो सबै रेस्टुरेन्टहरू नै हो, बट सबै कोरियन खानाहरू पाउँछ यहाँ। I think यो रेस्टुरेन्ट चाहिँ बन्द छ। र यहाँको भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यो अगाडिको चाहिँ I think some kind of mart जस्तै हो, यो पनि अहिले बन्द छ। र अहिले चाहिँ हामी तल जाँदैछौँ। ओभरअल भन्नुपर्दाखेरि आजको हाइक चाहिँ त्यस्तो बवालै त थिएन, किनकि हामीले एक्सपेक्ट अर्को ठाउँलाई गरेर आएको थियो। बट एनिवे त्यो एक्सपेक्टेसन चाहिँ हल्का हल्का जस नराम्रो हुन चाहिँ दिएन, ठिकै थियो। बट आउँदाखेरि चाहिँ माथि जाँदाखेरि चाहिँ it was very hot, अनि एकदमै गर्मी थियो, गर्मी पनि थियो, अनि त्यस्तो खासै इन्ट्रेस्टिङ हेर्नलाई केही थिएन। बट आउँदाखेरि it was wonderful, hike गर्नुको एकदम वर्थ it भयो, रमाइलो थियो।
अनि त हामी चाहिँ त्यो एउटा स्ट्रिमको साइड बाई साइड आइरहेको थियौँ अनि एकदमै राम्रो। अनि यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ माकलेको धेरै डिफ्रेन्ट डिफ्रेन्ट तरिका राखेको छ। यो मकैले बनेको, यो चाहिँ एक किसिमको जुन ने टची हानेछ यो ने, अनि यस्तो खालको छ। त्यही हो, त्यो चाहिँ सबै अहिले रेस्टुरेन्टहरू बन्द भएको छ। र यहाँ पनि राखिरहेको छ। यो चाहिँ काइन्ड अफ ट्रेडिसनल झार भनौँ न एक किसिमले। यदि तपाईँहरूलाई थाहा छ भने यसको बनाउने प्रोसेस चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन कसरी बनाउँछ होइन, बट या ट्राई चाहिँ गरेको छु। अनि मलाई चाहिँ जुन यहाँको कोरियन सोजु छ नि, रक्सी, लोकल रक्सी, त्योभन्दा चाहिँ ठिकै लाग्छ यो चाहिँ। एन्ड गुलियो हुन्छ, हल्का हल्का स्विट, हल्का सावर। एक्ज्याक्टली टेस्ट चाहिँ भन्न सक्दिनँ, but yeah I like it rather than soju. Soju पनि मैले ट्राई गरेको छु। एन्ड या अब आजको हाम्रो हाइक चाहिँ यहीँसम्म हुन्छ। एन्ड then अब चाहिँ हामी चाहिँ बस चढेर ब्याक टु बोङ्पो जान्छौँ। And yeah thank you for watching this video. म यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। एन्ड तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, I hope राम्रै लाग्यो होला। Thank you for watching till the end and bye bye, see you in the next video. Till then keep enjoying your life and keep smiling. Bye bye.